किन हटाएको रहेछ? नियत सफा भयो नि त। किन रहेछ भन्दाखेरि यही लोडसेडिङ गर्नलाई रहेछ नि त, होइन? यही लोडसेडिङ गर्नलाई रहेछ, नाफामा भएको विद्युत प्राधिकरण घाटामा पठाउन रहेछ, अनि टिओडी र त्यो ट्रङ्क एन्ड डेडिकेटेड लाइनको होइन टिओडी मिटरको बक्यौता असुल उपर नगर्नलाई रहेछ। अघोषित जुन किसिमले लोडसेडिङ गरिरहेछ, लोडसेडिङ गर्न पाइँदैन। जनताले पैसा तिरेछ, जनताले बत्ती बाल्न पाउनु पर्यो, जनताको घरमा अँध्यारो हुनु भएन। उहाँहरूको अब अनेक बहाना हुन्छ, कहिले ट्रान्सफर्मरले लोड धानेन, कहिले के भयो, सिस्टम डाउन भयो, यो भयो ऊ भयो। ए बाबा, कुलमानको पालामा पनि त सिस्टम थियो त होइन, डाउन भएको थियो, महिनामा एकचोटि दुईचोटि भएको छ होइन।
कुलमान हुँदाखेरि त हुँदैन थियो।
यो जुन किसिमले दिनकै 10 पटक होइन, दिनकै घन्टौँ घन्टा त निभ्या छैन नि त होइन। यहाँनिर चलखेल छ, त्यो चलखेल किन छ भन्ने कुरा प्रमाणित भयो भने उहाँले नत्र 4 महिना मात्रै बाँकी भएको कुलमानलाई हटाउँदैन थियो कि। यो सबै गर्नलाई नै हटाएको रहेछ। अझ तराईतिर धेरै गाह्रो भयो भने धेरै दाजुभाइले फोन गरिरहनु भएको छ कि मलाई होइन। र एमालेका कार्यकर्ता ज्यूहरू, काङ्ग्रेसका कार्यकर्ता ज्यूहरूको घरमा पनि त बत्ती निभ्या होला नि त, त्यहाँ पनि बच्चाले होमवर्क गर्न नपाएको होला, त्यहाँ बुवा आमा हिँड्नलाई गाह्रो भयो होला, कतै लड्नु पनि भयो होला। के तपाईँहरूको चाहिँ त्यस्तो समस्या परेको छैन होइन? ध्यान दिनु पऱ्यो नि, आफ्नै पार्टीलाई पनि दबाब दिनुपर्छ है। झोलेर दास मानसिकता हामीले त्याग्न सक्नुपर्छ है।
हजुर स्वागत छ हजुर, नमस्कार।
नमस्कार जोजोलपा। हजुर,
अब के गर्नुहुन्छ त? हेर्नुहोस् त, यो स्थिति त डामाडोल भयो त सर। आन्दोलन गर्नुभयो तपाईँहरूले कुलमान घिसिङ हटाउँदाखेरि, तर बत्ती त अब त लोड सेडिङ सेड्युल बनाउनु पर्ने भयो।
यस्तो अब यस्तो छ, तपाईँको कस्तो भने कुलमान घिसिङ हटिसकेपछि आन्दोलन अभियानमा लागिराखेको होइन। म कुलमान घिसिङ हुँदाखेरि पनि विद्युत प्राधिकरण किन भन्दाखेरि जनतासँग सरोकार राख्ने प्रत्यक्ष सरोकारका शिक्षा स्वास्थ्य लगायत होइन, यो ऊर्जा क्षेत्र पनि त हो नि त। त्यो हिसाबले एकदमै प्रत्यक्ष रूपमै मैले निगरानी गरिरहेको थिएँ, किन भन्दा सबै क्षेत्र हेर्नुपर्छ भनेर होइन। त्यही क्रममा जस्तो कुलमान घिसिङकै पालामा कुलमान घिसिङकै प्रेस मिटमा प्रश्न उठाउने पनि मै हो।
हो
त्यो अन्डरग्राउन्ड गरेका खाल्डोहरू चाँडै पिच नभएको किन, त्यसमा परेर दुर्घटना भयो भने जिम्मेवार को होइन भनेर मैले प्रश्न उठाएको। त्यो प्रेस मिटमा कसैले नउठाउँदा मैले उठाएकै हो प्रश्न, हेर्नुहोस् है, कुलमान घिसिङकै पालामा पनि होइन।
हजुर,
अब बत्ती जस्तो चिज अनि लोडसेडिङ हटाएको थियो कुलमानले, त्यो हिसाबले के त भन्दा जुन 4 महिना बाँकी कार्यकाल हुँदाखेरि उसलाई हटाउने प्रपञ्च भएपछि यहाँ केही षड्यन्त्र छ, तर के षड्यन्त्र छ चाहिँ मलाई थाहा थिएन है। अब अहिले आएर जगजाहेर भयो नि त, हुनसक्छ त्यसैले कुलमानलाई हट्न दिनु हुँदैन भनेर त्यो हट्न दिनु हुँदैन खबरदारी मतलब होइन कार्यक्रममा पनि लागेकै हो। तर हाम्रो दबाब पुगेन भनौँ अथवा के भनौँ, सरकारले हटाइदियो। अब हटाइदिएपछि के भयो भने देखिहाल्नुभयो किन हटाएको रहेछ, नियत सफा भयो नि त। किन रहेछ भन्दाखेरि यही लोडसेडिङ गर्नलाई रहेछ नि त होइन, यही लोडसेडिङ गर्नलाई रहेछ, नाफामा भएको विद्युत प्राधिकरण घाटामा पठाउन रहेछ, अनि टिओडी र त्यो ट्रङ्क एन्ड डेडिकेटेड लाइनको होइन टिओडी मिटरको बक्यौता असुल उपर नगर्नलाई रहेछ। त्यसैले अब के गर्नु पर्यो भन्दाखेरि एउटा कुरा हेर्नुहोस्, अघोषित जुन किसिमले लोडसेडिङ गरिरहेछ, लोडसेडिङ गर्न पाइँदैन। जनताले पैसा तिरेछ, जनताले बत्ती बाल्न पाउनु पर्यो, जनताको घरमा अँध्यारो हुनु भएन होइन, जनताको घरमा अँध्यारो हुनु भएन र टिओडी डेडिकेटेड होइन ट्रङ्क लाइनको पैसा असुल उपर गर्न पर्यो। त्यो बक्यौता 22-22 अर्ब रुपियाँ नउठाउने अनि फेरि विद्युत महसुल बढाउने चलखेल भइरहेछ नि, त्यो चलखेलको विरुद्ध आजै पनि आज 2082 जेठ 2 गते होइन शुक्रबार 4 बजे पाटन ढोका, ठ्याक्कै पाटन ढोकामा हामीले एउटा खबरदारी कोण सभा त्यहाँ छलफल गर्छु, साथीहरूसँग छलफल गर्छु, एउटा कोण सभा गर्छु, त्यहाँबाट आज के गर्ने भन्ने कुरा हामी त्यहाँबाट डिक्लेयर गर्छौँ।
त्यसो भए अब आन्दोलन घोषणा हुन्छ सर आज सर? होइन, काठमाडौँवासीहरू आन्दोलनमा उत्रिन चाहँदैनन्, तर उत्रियो भने तपाईँलाई थाहा छ नि, योभन्दा अगाडि त्यो गुठी विधेयकको विषयमा मात्रै उत्रियो, त्यतिखेर उत्रिए, तर त्यसरी उत्रियो भने त काठमाडौँमा जे पनि हुनसक्छ नि त, सरकार त झुक्छ, तर उत्रिँदैनन् नि सर।
हजुर, होइन, कहिले काहीँ उत्रिन्छ, तर उत्रिएपछि त्यो व्यवस्थै चेन्ज भएको छ होइन। सक्छ सक्छ सक्छ। लोडसेडिङ हुनु पाएन, लोडसेडिङ हट्नु पर्यो, डेडिकेटेड ट्रङ्क लाइनको पैसा असुल उपर हुनु पर्यो, जनतालाई महसुल बढाउन पाइएन, लिनुपर्ने पैसा नउठाउने अनि जनतालाई महसुल बढाउने यो कदाचित स्वीकार्य हुँदैन। त्यसैले कस्तो भने म भनेको हजारजना मान्छे होस् चाहे नहोस्, म एक्लै पनि उभिने मान्छे हो, एक्लै पनि लागि पर्ने मान्छे हो होइन। आज हामीले 4 बजे त्यसको लागि एउटा कार्यक्रम गरेका छौँ पाटन ढोका।
अब तपाईँले बारम्बार ठ्याक्कै लोड सेडिङ हुने बित्तिकै तपाईँले फोन पनि गर्नुहुन्छ, के जवाफ आउँछ तपाईँलाई?
उहाँहरूको अब अनेक बहाना हुन्छ, कहिले ट्रान्सफर्मरले लोड धानेन, कहिले के भयो, सिस्टम डाउन भयो, यो भयो ऊ भयो। ए बाबा, कुलमानको पालामा पनि त सिस्टम थियो त होइन, डाउन भएको थियो, महिनामा एकचोटि दुईचोटि भएको छ होइन।
कुलमान हुँदाखेरि त हुँदैन थियो।
म्याक्सिमम् तपाईँको कस्तो भने हप्तामा एकचोटि, तपाईँले लग हेर्नुहोस् बत्ती निभेको हप्तामा एकचोटि होला होइन।
हजुर,
तर निभ्दै ननिभ्ने होइन, मैले निभ्दै निभेको छ, तर यो जुन किसिमले दिनकै 10 पटक होइन, दिनकै घन्टौँ घन्टा त निभ्या छैन नि त।
होइन? यहाँनिर चलखेल छ, त्यो चलखेल किन छ भन्ने कुरा प्रमाणित भयो भने उहाँले नत्र 4 महिना मात्रै बाँकी भएको कुलमानलाई हटाउँदैन थियो कि। यो सबै गर्नलाई नै हटाएको रहेछ। त्यसैले जनता सबै सचेत भएर आफ्नो टोलमा सके आफ्नो नजिकको विद्युत प्राधिकरणमा अब धरना कार्यक्रम राख्नुपर्छ है। त्यसको लागि अब आइतबार हुन्छ होला सायद आज होइन, त्यहाँ यसो मैले खुल्ला छलफल राखेको छु है, त्यो कुनै बन्द कोठाभित्रको छलफल होइन, पारदर्शी खुल्ला भयो हो
हिजो मात्रै त अब देशभरि नै अन्धकार भयो, सबै सामाजिक सञ्जालमा तपाईँले थाहा छ, सर्वत्र आए, तपाईँले त कतिले फोन गरे सर यो के भएर रहेछ भनेर।
हो
अब देशभरि काहीँ नेपालगञ्जबाट आउँछन् यस्तो गर्मीमा हामी त पाक्यौँ सर भनेर मैले पनि स्ट्याटस हाल्ने बाध्य भएँ। यो के भइरहेछ?
देशैभरिका जनताले ल राजारामजी, राजाराम सर, राजाराम भाइ, राजाराम दाई एउटा सानो भए पनि आन्दोलन त घोषणा गर्नुहोस् भने भएरै मैले यो आजको कार्यक्रम गरेको हो। र त्यसबाट फर्दर दबाब, किन भन्दा देशैभरिको अझ तराईतिर धेरै गाह्रो भयो भने धेरै दाजुभाइले फोन गरिरहनु भएको छ कि मलाई होइन, त्यो भएरै यो आजको कार्यक्रम मैले राखेको हो क्या।
अब राजाराम सर, जुन रूपमा छ नि तपाईँले यो अभियान चालिराख्नु भएको छ नि, यहाँ देशमा राम्रा मान्छेहरू टिक्न दिँदैन अहिलेको सरकारले, यो के कारणले हो ठ्याक्कै बताइदिनुहोस् त।
हजुर हो, यो सरकार निरङ्कुश भएर, यो सरकार तानाशाही भएर, यो सरकार भ्रष्ट भएर यिनीहरूले आफ्नो भ्रष्टाचार लुकाउन छिपाउन, भ्रष्टाचार गरिसकेका भ्रष्टाचार पचाउन, लुकाउन छिपाउन पचाउनलाई राम्रा मान्छेलाई लखट्ने काम गरिरहेछ होइन। तर यसरी टिक्दैन, यसरी टिक्दैन, सधैँ यो सक्दैन के, बुझ्नु भएन?
हजुर।
कुनै न कुनै दिन त विस्फोट हुन्छ होइन, उहाँहरू कारबाहीमा पर्नुहुन्छ। अब यो के त भन्दा अहिले प्रतिपक्षीविहीन सरकार हेर्नुहोस्, अनि पार्टीभित्रै पनि मान्छे जस्तो तपाईँले अब एमाले भित्रै भन्नुहोस् विरोध गरे जस्तो गर्छन्, तर होइन हो भने त्यो पार्टीले खोइ अहिले लोड सेडिङको विरोध गर्यो त गरेन नि होइन, लोड सेडिङको विरोध गर्नु पर्थ्यो नि। र एमालेका कार्यकर्ता ज्यूहरू, काङ्ग्रेसका कार्यकर्ता ज्यूहरूको घरमा पनि त बत्ती निभ्या होला नि त, त्यहाँ पनि बच्चाले होमवर्क गर्न नपाएको होला, त्यहाँ बुवा आमा हिँड्नलाई गाह्रो भयो होला, कतै लड्नु पनि भयो होला। के तपाईँहरूको चाहिँ त्यस्तो समस्या परेको छैन होइन? ध्यान दिनु पऱ्यो नि, आफ्नै पार्टीलाई पनि दबाब दिनुपर्छ है। झोलेर दास मानसिकता हामीले त्याग्न सक्नुपर्छ है। त्यो चाहिँ मैले पार्टीका कार्यकर्तालाई सन्देश दिन चाहेँ भने ठुला भनिएका नेता गगन थापा र विश्वप्रकाश जस्ताले पनि जनतालाई झुक्याइरहेछ होइन। शेरबहादुर देउबा र खड्गवाली त देखिने गरेर भइ नै हाल्यो। गगन थापा र विश्वप्रकाशहरू के भन्छ, लोड सेडिङको विरोध गरे जस्तो गर्छ। विरोध गरे भए लोड सेडिङ कसले गराएको? ऊर्जा मन्त्रीले होइन। ऊर्जा मन्त्री उहाँहरूकै पार्टीको हो नि त। महामन्त्रीले त्यो ऊर्जा मन्त्रीलाई फिर्ता लिएर किन नदेखाएको, फिर्ता किन नबोलाएको होइन? यो कुराहरू जनताले बुझ्नुपर्छ है। यसरी झुक्याउनु दाबी भइरहेछ, त्यसैले जनता एकीकृत भएर यो लोड सेडिङ लाई चाहिँ नि अब हामीले हटाउन लाउनुपर्छ। लोड सेडिङ गर्नु पाइँदैन, विद्युत महसुल बढाउनु पाइँदैन, डेडिकेटेड ट्रङ्क लाइनको असुल उप गर्नुपर्छ।
तपाईँले यसो भनिरहँदाखेरि हिजो मात्रै फेरि एउटा अर्को न्युज आयो, लेखा परीक्षणमा कागजी रूपमा मात्रै नाफा देखायो कुलमानले भन्ने किसिमको चर्चा चलिरहेको छ नि। अब तपाईँले त प्रश्न नै सोध्नु भएको थियो हितेन्द्र देव शाक्यज्यूलाई नि, तपाईँले त भन्नुभएको थियो लोड सेडिङ कसको कसको छ, कति छ, कसलाई लाग्छ भनेर उहाँले एकजना मात्रै हात उठाउनेमा पर्नुभयो।
हात उठाउनु भयो।
तपाईँ त खरो प्रश्नकर्ता पनि हो, हामीभन्दा पत्रकार नै तपाईँ हो।
हजुर।
तर तपाईँले हिजोको त्यो प्रतिवेदन, हिजोको अब महालेखा परीक्षणले कागज मिलाएर कुलमानले गर्यो भन्नेमा के छ तपाईँको टिप्पणी?
महालेखाबाट आएको प्रतिवेदन हिजो आएको छ, मैले हेर्न पाएको छैन है। महालेखाले नै जारी गरे हो, महालेखाले नै होइन, महालेखाले परीक्षण गर्ने हो।
महालेखाले त्यो किसिमको दाबी गरेको छ।
कुनै पनि किसिमको गल्ती छ, बदमासी छ भने त कारबाही हुन्छ, जिम्मेवार होइन। गुण र दोषको आधारमा म ताली र गाली दिने भन्छु कि जसलाई पनि होइन।
हजुर।
तर के त भन्दा पहिला पनि त महालेखाले नै लेखा परीक्षण गरे हो नि त होइन। त्यो लेखा परीक्षकहरू पनि त जिम्मेवार हुन्छ होला नि त होइन र। अब भन्नलाई जनतालाई दिग्भ्रमित पार्न अनेक खेल हुन्छ, त्यसैले त्यो एउटै कुराको पछि लगाएर दौडिहाल्न चाहिँ हुँदैन।
हजुर।
आफूले विवेक प्रयोग गरेर विवेचना गर्नुपर्छ र त्यो गर्ने क्रममै छु म होइन।
हजुर।
त्यो भएको भएर अब यो अथवा त्यो भनेर मैले भन्न सक्ने अवस्था चाहिँ छैन, अहिले तुरुन्तै भन्न सक्ने अवस्था छैन।
अब त्यसो भए कुलमान घिसिङमाथि तपाईँले भन्न खोज्नु भएको अन्याय भएको त आम नेपालीले पनि भनेका छन्, कुलमान घिसिङलाई अब षड्यन्त्र पनि हुन थालेको हो त?
अब शङ्का छ, किनभनेदेखि पक्कै यसमा शङ्का चाहिँ किन छ भन्दाखेरि जुन किसिमले उहाँलाई हटाइयो, 4 महिना कार्यकाल थियो।
हजुर।
अब जनताले 4 महिनापछि पनि कुलमान नै नियुक्ति गर भने होइन नि त। राम्रो काम गरेको मान्छेलाई एउटा अवार्ड दिनुपर्ने ठाउँमा, एउटा पुरस्कार दिनुपर्ने ठाउँमा यसरी बेइज्जत गर्ने किसिमले ननिकालौँ, त्यही मात्र त हो नि होइन। नेपालमा राम्रा मान्छे टिक्दैन, राम्रा मान्छेले काम गर्नु सक्दैन भन्नेलाई गलत बनाऊ होइन, सक्छ यी कुलमान did it भनौँ भन्ने किसिमको जनताको चाहना त थियो। तर त्यति पनि पुरा नगरिकन जुन किसिमबाट हटाउनु भयो त्यसमा यहाँ के त भन्दा कुलमानको विरुद्ध षड्यन्त्र गरेको भन्ने शङ्का छ, बुझ्नु भएन। त्यसको सबुत तथ्य प्रमाण अध्ययन गरौँला, गर्दै जाला, अदालत छ, सबै छ नि त होइन, त्यहाँबाट डिसिजन होला। तर शङ्का चाहिँ पूर्ण रूपमै छ, किन भन्दाखेरि अहिलेको सरकारले धेरै मान्छेलाई फसाउन खोजेकै अवस्था चाहिँ हो है।
अब पछिल्लो समयको सरकारको गतिविधि तपाईँले कुन रूपमा निहाल्नु भएको छ सर? जुन रूपमा बालेन शाहमाथि एकतर्फी आक्रमण भइरहेको छ, रवि लामिछाने त भित्रै छन्, तपाईँ त फेरि युवा पक्षधर पनि हो तपाईँ।
बालेनलाई अब यस्तो बालेनको सवालमा एउटा मेयरको राज्य केन्द्र सरकार भनेको त अभिभावक हो नि त होइन। अभिभावकको भूमिका निभाउनु ठाउँ पर्ने ठाउँमा पैठे जोडी खोजेर एउटा मेयरसँग सरकारले केन्द्र सरकारले होइन एउटा स्थानीय सरकारको प्रमुखसँग यसरी पैठे जोडी खोजेर यसो गर्ने होइन। देश र जनताको लागि होइन चाहिने सहकार्य गरेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर जानुपर्ने हो। सरकारबाट गल्ती चाहिँ भएको छ है यो इस्युमा।
अब के गर्नुहुन्छ त? तपाईँहरू पनि युवा हो, तपाईँले त युवाहरूलाई विशेष साथ दिनुहुन्छ नि त।
अब त्यही त अब हेरौँ, सोचौँ, छलफलमा छौँ।
रविको कुरा पनि हेर्नुहोस्, चारचोटि भइसक्यो, अदालतले सारेको सारै गर्छ।
अब रवि लामिछानेलाई पनि जति उहाँको दोष थियो त्योभन्दा बढी सजाय दिएको अथवा षड्यन्त्र गरेको भन्ने शङ्का चाहिँ छ है मलाई। रविको सवालमा पनि सरकारले राज्यले होइन यस्तो गर्न पाइँदैन।
हजुर।
रविको सवालमा मात्रै होइन भन्ने नै हो भने रविन्द्र मिश्रको सवालमा पनि होइन अलिकति बढी राज्यले होइन सरकारले पेलेको हो कि भन्ने शङ्का चाहिँ छ है, शङ्का चाहिँ छ है। र यो हो भने नितान्त गलत हो, त्यस्तो गर्न चाहिँ पाइँदैन।
अब के गर्नुहुन्छ त? तपाईँहरू युवाहरू एकजुट हुन सक्नुहुन्छ?
अब
तपाईँ युवाहरूलाई एकजुट पार्न सक्नुहुन्छ?
यो सबैभन्दा बलवान समय भन्दो रहेछ क्या, समय बलवान होइन, समय बलवान।
तपाईँहरू पनि युवा हो। अब 84 पनि नजिकिँदैछ।
अब त्यो हिसाबले हुनसक्छ, अब त्यो किसिमले जान समयको आवश्यकता अनुसारले जानुपर्छ। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देश र जनताको हितमा हुने काम चाहिँ गर्नुपर्छ।
अब राजाराम सर, तपाईँ जहिले पनि साइकल कुदाएर हिँडिराख्नुहुन्छ होइन, देशको कुना कुना धेरै ठाउँ, काठमाडौँको त चप्पा चप्पा तपाईँ हरेक ठाउँमा अभियान चलाइराख्नुहुन्छ।
सबै गएको छ।
अब 84मा तपाईँलाई पनि युवा नेतृत्व, एउटा नेतृत्वकर्तामा देख्न सक्छौँ हामी?
अब यस्तो रहेछ, किन भन्दाखेरि पोलिटिक्स र त्यो सरकारले नै जनतालाई के गर्ने के खुवाउनेसम्मको डिसिजन हुँदो रहेछ होइन। भनेपछि त्यो चुनौतीबाट पनि भाग्न चाहिँ मिल्दैन, त्यो चुनौतीलाई पनि स्वीकार गर्नुपर्ने पनि हुनसक्छ।
अब तपाईँले विभिन्न किसिमका अभियान चलाइराख्नु भएको छ, खोला किनारको जग्गाको विषयमा पनि उठाइराख्नुहुन्छ होइन।
हजुर।
अब के यो अभियान कसरी अगाडि बढ्छ?
खोला मापदण्डको सवालमा हेर्नुहोस् है, अझै देश र जनतामा इभन पत्रकारज्यूहरूले इभन सरकारी कर्मचारी कतिले यो मापदण्ड के हो नै बुझेको छैन के।
हो
र खोला अतिक्रमणकारीलाई कारबाही हुनुपर्छ, खोला संरक्षण हुनुपर्छ भन्ने त हाम्रो पुरानो मागै हो।
भयो।
प्रो पब्लिक जसले मुद्दा राख्नुभयो त्यसमा जस्तो सञ्जय अधिकारीजी हाम्रो अभियानको साथी नै हो। तर खोला संरक्षण गर्नु छोडेर खोला अतिक्रमणकारीलाई कारबाही गर्नु छोडेर जनताको जग्गा चाहिँ के फेरि 21 सालको नापीमा खोला जत्रो थियो त्यो खोलाको किनारबाट चाहिँ भनेको छ के 21 सालको खोला जत्रो त्यति बनाउन त्यही छैन अहिले। 21 सालको खोला आधी नै बाँकी छैन। 21 सालको खोला जत्रो बनाएर बनाउनुतिर चाहिँ नलागेर जनताको जग्गा चाहिँ 40-40 मिटरसम्म होइन हडप्ने होइन जनताको जग्गा चाहिँ लुट्ने एउटा यो मापदण्ड आएको छ। यसको विरोध चाहिँ मैले गरिदिरहेको, किन भन्दाखेरि यो सरासर जनतालाई अन्याय नै हो। जनतालाई जुन चिजमा अन्याय हुन्छ म एक्लै नै भए पनि आवाज चाहिँ उठाउने गर्छु र खोला मापदण्डमा पनि मेरो आवाज जोडतोडका साथ छ। र त्यही क्रममा मैले अस्ति पनि भने सहरी विकास मन्त्री तथा उप प्रधानमन्त्री होइन प्रकाशमान सिंहजीलाई भेट्न जाँदा उहाँले खडे खडे 30 सेकेन्ड दिएर हिँड्नुभयो। हेर्नुहोस् यो खोला अब बाढी आउनेवाला छ, यसपालि गत वर्षभन्दा बढी पानी पर्छ भनेर होइन फोरकास्ट भइसकेको छ, प्रक्षेपण भइसकेको छ, पोहोरभन्दा बढी पानी आउँछ। तर हेर्नुहोस् तयारी केही छैन, तयारी केही छैन। पोहोर त्यति बाढी आउँदाखेरि त्यो होइन समस्या परेको थियो, नेपाली सेनाका कर्मचारी सेनाहरूलाई चाहिँ साधन छैन भनेर एउटा डुबिरा गाई उठाउन निकाल्न सकेको थिएन। भनेपछि अब यो वर्ष झन् बढी पानी पर्छ भनेको छ। त्यो सिलसिलामा सरकारको ध्यान आकर्षण गरिरहेको छु। अब उप प्रधानमन्त्रीज्यूलाई भेट्न गएको उहाँले सुन्नु नै भएन होइन। यो छ सरकारमा बस्नेहरूको ताल के, बुझ्नु भएन होइन।
प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नि 50 मिटरको मापदण्ड त अदालतले दिएको आदेश मान्न सकिँदैन भन्नु।
अब 40 प्रधानमन्त्रीज्यूले भन्नुभयो, तर यो पुनरावलोकनका लागि सर्वोच्चमा गएको छ। अब वैशाख अरे असार 12 गते, असार 12 गतेलाई पेशी तोकिया छ, लम्बाइरहेको छ। यस्तोलाई त हेर्नुहोस् द्रुत मार्ग फास्ट ट्र्याकमा राखेर छिटो होइन डिसिजन गर्नुपर्ने, देश र जनतालाई समस्या परेर मुद्दामा नगरिकन अब यस्तो अन्यल छ सरकारको लापरवाही, अदालतको पारा। हेर्नुहोस् अदालतले पनि देश र जनतालाई हित हुने किसिमले होइन फैसला गर्नुपर्छ, मतलब न्याय गर्नुपर्छ, फैसला होइन न्याय भन्छु क्या। त्यसैले फैसला गर्ने होइन न्याय गर्नुहोस् भन्छु क्या। जनतालाई न्याय चाहिएको छ। अब हो हेरौँ सम्मानित सर्वोच्च अदालतले होइन यो विषयमा अब 12 गते छ, अब असार 12 गते गर्छ होला भन्ने आशा चाहिँ गरेको छु।
अब त तपाईँ चाहिँ यो मापदण्ड पनि जसरी पनि यसको चाहिँ पुनरावलोकन हुनुपर्छ भन्ने पक्षमा हो।
हजुर हजुर
खोला किनारमा अब यो अब तपाईँले आफैले पनि भनिहाल्नुभयो अब चाहिँ पानी धेरै पर्ने बेला छ, योभन्दा अगाडि त यो कहाली लाग्दो दृश्य काठमाडौँको देखिसकेका छौँ, डुबान परेको।
ल हजुर हजुर
अब अर्कोचोटि पनि पक्कै पनि डुबानमा पर्छ, त्यसैले तपाईँ अहिलेदेखि नै लागिराख्नु भएको छ होइन यो समाधानको लागि।
हजुर त्यही त्यसैले
सरकारले के के गर्न सक्छ यसमा ठ्याक्कै बताइदिनुहोस् न।
सरकारले धेरै कुराहरू गर्न सकिन्छ। सरकारले अतिक्रमण भएका चौडाइ घटाइएका खोलाहरूलाई अहिले डोजर लगाएर ठुलो बनाउन सक्छ, पानीको फ्लो बढ्छ, अनि गहिराइ घट्दैछ त्यहाँ होइन, ढुङ्गा माटोहरू थुप्रिएर त्यसलाई हटाउन सक्छ।
थुप्रिएर।
काहीँ काहीँ अस्थायी अथवा स्थायी एउटा चाहिँ नि बाँध मतलब बाँध्न सक्छ होइन।
हो,
धेरै कुराहरू छ नि टेक्निकल्ली होइन। यो कुरामा ध्यानै दिएन कि सरकारले, ध्यानै दिएको छैन कि, बुझ्नु भने यो गलत भइरहेको छ।
तपाईँले त बेला बेलामा दबाब त दिइराख्नु भएको छ होइन, तर सरकारले ध्यान दिएको छैन।
हजुर हजुर दिएको छैन। हजुर
अब राजाराम सर, अन्तिम प्रश्न पनि भन्न चाहे, अब सबै युवाहरू एकजुट भएको आम नेपालीको हेर्ने इच्छा छ, तर मिल्दैनन्।
हजुर
जसरी काङ्ग्रेस, एमाले, माओवादी छुट्टा छुट्टै फुट्छन् नि, टुक्रा टुक्रा हुन्छन् नि,
मिल्छ, उनीहरू चाहिँ फुटेर पनि मिल्छन् चाहियो कि होइन, खाने ठाउँमा मिल्छन्।
चाहिने बेला खाने बेला मिल्छन्।
अब यतापट्टि चाहिँ मिल्नुपर्छ, मिलाउनुपर्छ।
तपाईँहरू युवाहरू चाहिँ मिल्दै मिल्दैनन् भने
अब होइन, मिल्नुको विकल्प छैन, तर स्वतन्त्र भनेकै त्यही हो नि त। स्वतन्त्र एउटा विचारधारा राखेर गएको हुन्छ होइन।
हो।
अब त्यो इन्ट्रेस्टहरू जोडिनुपर्छ। अब उहाँहरू पनि देश र जनताको लागि केन्द्रबिन्दुलाई राखेर गऱ्यो भने मिल्छ कि देश र जनतालाई हित हुने होइन, हितलाई केन्द्रबिन्दुमा राखेर गर्न सकिन्छ।
देशैभरिका बालेन, हर्क, रवि अनि गोपी हमाल, तपाईँहरू जस्तो युवाहरू सब, तपाईँहरू त साथ दिइराख्नु भएको छ, तपाईँहरू मिल्न सक्नुहुन्छ?
हजुर गर्नै पर्छ। अब यो
कुलमान
जानुपर्छ, कुलमानज्यू पनि आउनुपर्छ, हर्क साङपाङ पनि आउनुपर्छ, गोपाल गोपी हमालज्यू पनि आउनुपर्छ, बालेन पनि आउनुपर्छ होइन, हुनुपर्छ, नत्र त सम्भव छैन। नत्र किन भन्दा अब यो देश बनाउने अथवा बिगार्ने पिँढी भनेकै तपाईँ हामी हो है, बुझ्नुभयो।
हो।
तपाईँ हामीले बनायौँ भने अब बन्छ, तपाईँ हामीले बनाएनौँ भने अब देश बन्दैन कहिले पनि। यो हामी नै हो, यो जेनेरेसन नै हो, यही जेनेरेसनले हामीले तपाईँ हामीले नै गर्नुपर्छ। यो
राजाराम, तपाईँले कुलमान घिसिङसँग पनि छलफल गर्नुभयो भन्ने सुनेका छौँ हामी। तपाईँ बेला बेला भेटिराख्नुहुन्छ, ठ्याक्कै बताइदिनु कुलमान घिसिङ के हो?
कुलमान घिसिङलाई हटाउन अगाडि नै हामी गएर भेटेका थियौँ। तपाईँ डराउनु पर्दैन, हाम्रो ऐक्यबद्धता छ, तपाईँलाई साथ सहयोग छ भनेर हटाउन अगाडि नै भेटेका थियौँ।
हो,
हटाइसकेपछि भेटेको छैन मैले, हटाइसकेपछि आन्दोलन चाहिँ गरेको छु।
कुलमान घिसिङले पनि अब राजनीतिमा आउने चासो देखाउनु भएको छ, तपाईँहरूको के छ इच्छा?
अब त्यो कुराहरू चाहिँ त्यति थाहा भएन होइन। ठिक छ, उहाँ जस्तो आउनुपर्छ, उहाँहरू जस्तो राम्रो व्यक्ति होइन, इभन कुलमान मात्रै होइन, म त महावीर पुन दाई पनि आउनुपर्छ भन्छु क्या होइन। उहाँले जुन किसिमले चलाउनु भएको छ, उहाँले अब विकास बजेटको चाहिँ 1-2% मात्रै पनि होइन आविष्कारको लागि इन्भेस्ट गर भन्दाखेरि अब गरिरहेको छैन। अहिले संसारका ठुला भनिएका देशहरूले के त्यो आविष्कारले हो नि होइन यो पाएको भनेपछि अब त्यो आविष्कारको लागि होइन विज्ञानको लागि इन्भेस्ट गर भनेको छैन भनेपछि होइन उहाँ पनि आउनुपर्छ होइन, अरू धेरैजना आउनुपर्छ, धेरै देशका राम्रो मान्छे भन्नेहरूले यो चिज यो च्यालेन्ज चाहिँ स्वीकार्नुपर्छ।
हो,
हो, यति सजिलो चाहिँ होइन, तर त्यो चुनौती यदि देश र जनतालाई हितमा राखेर स्वीकार गर्नुपर्छ भन्छु क्या, हुनुपर्छ भन्छु क्या।
84मा त्यो हुनुपर्छ, तपाईँ त्यसमा लागिरहनुहुन्छ होइन?
हजुर हजुर,
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, शुभ।